दर्शकवृन्द, देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार भित्रैबाट एउटा सरकारी गाडी हराएको समाचारले केही दिन अघि निकै ठूलो तरङ्ग पैदा गरेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको एउटा स्कर्पियो गाडी अचानक सिंहदरबार भित्रैबाट हराएको भन्दै गृह मन्त्रालयमा खोजीका लागि पत्र काटिएपछि सिंहदरबारभित्रको सुरक्षा व्यवस्थापनमाथि समेत गम्भीर प्रश्नहरू उठेका थिए। तर 24 घण्टा नबित्दै पुनः गाडी भेटिएको खबर सार्वजनिक भयो, जसले आम जनता जो सिंहदरबारभित्रबाटै गाडी हराएको समाचारलाई लिएर नेपालको सुरक्षा संवेदनशीलतालाई लिएर चिन्तित थिए, उनीहरूलाई यो घटनाले राहत समेत दिएको थियो। तर त्यसको केही समय नबित्दै यो घटनाको भित्री रहस्यहरूको पर्दाफास हुन थालेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी उक्त गाडी हराउनुको पछाडिका सरकारी व्यक्तिकै हात रहेको सँग सम्बन्धित विशेष घटनाको आज हामी पर्दाफास गर्दैछौँ। कृपया पुरा भिडियो हेर्नुहोला र अन्य समय यो सामाजिक सञ्जाल मार्फत यो सञ्चार सामग्री पुर्याउनको निम्ति भिडियोलाई सेयर पनि गर्नुहोला। श्रम मन्त्रालयको प्रदेश 3 01002 झ 5337 नम्बरको महेन्द्र स्कर्पियो गाडी वास्तवमा नहराएको थियो, न त कहिले भेटिएको नै छ। यो त सरकारी स्रोत र साधनको कसरी निर्लज्ज दुरुपयोग गरिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण रहेको एउटा घटना भएको सार्वजनिक भएको छ। स्रोतका अनुसार यो घटना करिब 4 महिना अघिदेखि नै मन्त्रीको निजी प्रयोगमा थियो, जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दुरुपयोग गरिरहेका थिए। मन्त्री भण्डारीका स्वकीय सचिवले मन्त्रीज्यूको आदेश भन्दै मन्त्रालयको स्टोरबाट गाडी लिएर 4 महिना अगाडि हिँडेका थिए। यस विषयमा मन्त्रालयका सचिव कृष्णहरि पुष्करलाई त्यति बेलै जानकारी थियो, तर मन्त्रीकै आदेश भनिएपछि उनले कुनै कदम चाल्न सकेका थिएनन्, जसले उच्च पदस्थ अधिकारी बीचको शक्ति सन्तुलन र जवाबदेहिताको अभावलाई उजागर गर्दछ। सामान्यतया कुनै पनि सरकारी सम्पत्ति व्यक्तिगत प्रयोजनका लागि प्रयोग हुनु कानुनत दण्डनीय मानिन्छ, तर नेपालमा मन्त्री र उच्च अधिकारीहरूले सिंहदरबारभित्रैबाट कानुनको धज्जी उड्ने गरी सरकारी सम्पत्तिको दुरुपयोग गरेको छ। विशेष गरी कुनै पनि सरकारी सम्पत्ति व्यक्तिगत प्रयोजनका लागि गर्नु दण्डनीय हो, तर नेपालमा मन्त्री र उच्च अधिकारीहरूले सरकारी गाडीलाई आफ्नो निजी सम्पत्ति सरह प्रयोग गर्ने प्रवृत्तिको जरा यति बेला गाडेको भेटिएको छ। यो घटनाले सिंहदरबारभित्रैबाट कानुनको धज्जी उडाइरहेको र त्यसलाई रोक्न सक्ने निकाय नै शक्ति र प्रभावका अगाडि निरीह बनेको यथार्थलाई छर्लङ्ग पारेको छ। यो केवल एउटा गाडीको कथा र घटना मात्र होइन, यो सरकारी संयन्त्रभित्र व्याप्त मौसमी नैतिकता र पदीय आडम्बरको प्रतिबिम्ब हो। हालै मन्त्रालयमा एक उपसचिवलाई गाडीको अभाव भएपछि सचिव पुष्करले स्कर्पियोको अवस्थाबारे मन्त्रीको सचिवालयलाई सोधपुछ गरेका थिए, तर स्वकीय सचिवले गाडी कहाँ छ भन्ने थाहा नभएको भन्दै गैर जिम्मेवार जवाब दिएपछि सचिव पुष्कर रुष्ट बनेका थिए। यही असन्तुष्टि र मन्त्रालयमा गाडीको आवश्यकताले सचिवलाई कडा कदम चाल्न बाध्य बनाएको थियो। यसलाई कतिपयले सचिवको सुशासनप्रतिको प्रतिबद्धता मानेका छन् भने कतिपयले मन्त्रीलाई घुमाउरो पाराले दबाब दिने चलाकीपूर्ण कदमको संज्ञा दिएका छन्। उनले गाडी खोजीका लागि गृह मन्त्रालयलाई पत्र काट्न लगाए। प्रहरी प्रधान कार्यालय र उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई समेत पदार्थ पठाइएको उक्त पत्रमा गाडी कहिले हराएको भन्ने स्पष्ट मिति भने उल्लेख गरिएको थिएन। प्रशासन शाखाका अधिकृत भीमबहादुर शाहीले हस्ताक्षर गरेको पत्रमा भनिएको थियो, यस मन्त्रालयको स्वामित्वमा रहेको तपसिलको विवरण अनुसारको चारपाङ्ग्रे सवारी साधन विगत केही समयदेखि हराइरहेको हुँदा उक्त सवारी साधन जहाँ जस्तो जुन अवस्थामा छ खोज तलास गरिदिनु हुन साथै प्रचलित कानुन बमोजिम सो कार्यमा संलग्न रहेका व्यक्तिलाई मुद्दा दर्ता गरी अनुसन्धान कारबाही अगाडि बढाइदिनु हुन 15 असारको सचिवालय स्तरीय अथवा सचिव स्तरीय निर्णय अनुसार अनुरोध छ। यो पत्रमा गाडीको खोज तलास मात्र नभएर दुरुपयोगमा संलग्न व्यक्तिलाई मुद्दा समेत चलाउन भनिएको थियो। यसले कानुनी कारबाहीको स्पष्ट चेतावनी दिएको थियो, जसले प्रत्यक्ष असर मन्त्री भण्डारीमा परेको देखिन्छ। यही कडा भाषाको पत्रपछि मन्त्री भण्डारी आत्तिएका थिए र पत्र काटिएको 2 दिनभित्रै गाडी मन्त्रालयमा फिर्ता गरिएको स्रोतको भनाइ छ। यद्यपि गाडी कसले ल्याइदिएको हो भन्ने बारे मन्त्रालयका कर्मचारीहरू अनभिज्ञ रहेको बताइन्छ। यसले अझै पनि यस प्रकरणमा केही पर्दा पछाडिका खेलाडीहरू सक्रिय रहेको सङ्केत गर्दछ। यो घटनाले सरकारी कर्मचारीभित्रको जटिल शक्ति सन्तुलन र चेक एन्ड ब्यालेन्सको अवस्थालाई उजागर गरेको छ। के एक सचिवले मन्त्रीको व्यक्तिगत स्वार्थमाथि लगाम लगाउन यति ठूलो कदम चाल्न सक्छ वा यो केवल एउटा परिस्थितिजन्य दबावको परिणाम मात्र हो? प्रश्नहरू अनुत्तरित छन्। सुरुमा मन्त्री भण्डारीकै कब्जामा रहेको मानिएको उक्त स्कर्पियो गाडीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर सवार हुने गरेको आरोप लागेपछि कथाले नयाँ मोड लिएको छ। यसले यो प्रकरणलाई केवल एउटा गाडीको दुरुपयोगको घटनाबाट राजनीतिक शक्तिको दुरुपयोग र स्वार्थको खेलमा रूपान्तरण गरिदिएको छ। स्रोतको दाबी अनुसार मन्त्री भण्डारीले आफूलाई फेरि एकपटक मन्त्री बनाइदिने पार्टी अध्यक्ष महन्त ठाकुरलाई रिझाउन मन्त्रालयको सरकारी गाडी उपलब्ध गराएको भन्ने गरिन्छ। यो आरोपले सरकारी पद र स्रोत साधनको व्यक्तिगत तथा राजनीतिक स्वार्थका लागि कसरी बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरिन्छ भन्ने यथार्थलाई उदाङ्ग पारेको छ। नागरिक दैनिकले उक्त गाडी महन्त ठाकुरकी छोरी डाक्टर मीनाक्षी ठाकुरले प्रयोग गर्ने गरेको समाचार समेत केही दिन अगाडिको समाचारमा प्रकाशन गरेको थियो। मीनाक्षी ठाकुर हाल वैदेशिक रोजगार बोर्डकी सदस्य छिन्। मन्त्री भण्डारीले नै अघिल्लो पटक मन्त्री भएका बेला 2080 साल फागुनमा मीनाक्षीलाई उक्त नियुक्ति दिलाएका थिए। नागरिक दैनिकले एक उपसचिवलाई उद्धृत गर्दै मीनाक्षी ठाकुरले नै मन्त्रालयको गाडी चढ्ने गरेको जनाएको छ। यदि यो कुरा सत्य हो भने यसले नेपोटिजम, नातावाद र क्रोनिक क्यापिटलिजम र आफ्ना मान्छेलाई लाभ पुर्याउने प्रवृत्तिको घिनलाग्दो स्वरूपलाई बाहिर ल्याउँछ। सरकारी पद र सुविधाको यस्तो दुरुपयोगले आम नागरिकमा निराशा पैदा गराउँछ र सार्वजनिक सेवामाथिको विश्वसनीयतालाई कमजोर बनाउँदछ। यस सम्बन्धमा नेपाल प्रेसले महन्त ठाकुरका स्वकीय सचिव सत्येन्द्र मिश्रसँग बुझेको पनि बताएको छ। साथै यो घटनामा सम्बन्धित सत्येन्द्र मिश्रले यो आरोपबारे खण्डन गरेको नेपाल प्रेसले लेखेको छ। मिश्रले समाचारमा आएका सबै कुरा अफवाह मात्र भएको दावी समेत गरेको नेपाल प्रेसले लेखेको छ। महन्त ठाकुर जस्तो साधकी नेताले यस्तो गर्नुहुन्छ, काङ्ग्रेसका पालामा मन्त्री हुँदाखेरि त सरकारी गाडी चढ्नु भएन, अहिले के चढ्नुहुन्छ? उहाँ त सरकारीको नाम लिने बित्तिकै रिसाउनुहुन्छ, उनले नेपाल प्रेसलाई भनेको बताइएको छ। उनले विगतमा गिरिजाप्रसाद कोइरालाको सरकारबाट हटेपछि निवासबाट फर्किँदा सरकारी गाडी छाडेर आफूलाई ट्याक्सी बोलाउन लगाएको समेत स्मरण गराएका थिए। मिश्रका अनुसार ठाकुरको आफ्नै निजी गाडी छ र उनी त्यही चढ्दै आएका छन्। छोरी मीनाक्षीले पनि गाडी प्रयोग नगरेको मिश्रको भनाइ छ। छोरीले पनि चढ्नु भएको छैन, उहाँको श्रीमानको इलेक्ट्रोनिक गाडी छ, त्यसैमा चढ्नुहुन्छ, उनले थप्दै नेपाल प्रेसलाई भनेका छन्। मिश्रको भनाइले ठाकुर परिवारको सार्वजनिक छवि जोगाउने प्रयास गरिएको देखिन्छ, तर सत्य के हो भन्ने प्रश्न यतिबेला अनुत्तरित बनेको छ। तर लोसपाका महासचिव सुरेन्द्र झाले भने अध्यक्ष ठाकुरले मन्त्रालयको गाडी कहिलेकाहीँ चढ्ने गरेको स्वीकार गरेका छन्। उनले भनेका छन्, कहिलेकाहीँ काम पर्दाखेरि चढ्नु भएको हो। अध्यक्षज्यूको गाडी बिग्रिएर ग्यारेजमा राखेको बेला कहिलेकाहीँ निवासबाट अफिस, अफिसबाट संसद ल्याउने लैजाने काम गरेको चाहिँ हो। यो 1.5-2 महिना अगाडिको कुरा हो। अहिले कसरी यो विषय उठिरहेको छ, हामी आफै छक्क परिरहेका छौँ। झाले पनि छोरी मीनाक्षीले सो गाडी प्रयोग नगरेको दावी गरेका छन्। उहाँको श्रीमान जमिनदार हुनुहुन्छ, उहाँको आफ्नै गाडी छ, झाले थपेका छन्। मिश्रको पूर्ण इन्कार र झाको आंशिक स्वीकारोक्तिले यस प्रकरणमा थप रहस्यहरू समेत थपेको छ। एउटै पार्टीका दुई फरक जिम्मेवारीमा रहेका व्यक्तिहरूका फरक फरक बयानले सत्यलाई ढाकछोप गर्ने प्रयास भएको आशंका जन्माउँदछ। सचिवले नै गाडी हराएको भनेर गृह मन्त्रालयमा पत्राचार गरेको विषयमा झाले कर्मचारीहरूबीच मिसकम्युनिकेसन भएको हुन सक्ने बताएका छन्। उनले भने, कर्मचारीहरूबीच मिसकम्युनिकेसन भयो होला, यसमा हाम्रो अध्यक्षज्यूलाई मुछ्नुपर्ने कुनै कारण छैन। उहाँ अहिलेको गिनेचुनेको नेता मध्येको पर्नुहुन्छ। यो भनाइले आफ्ना नेतालाई विवादबाट बचाउने राजनीतिक दाउपेच स्पष्ट देखिन्छ। यस घटनापछि मन्त्री भण्डारी सचिव पुष्करप्रति असन्तुष्ट बनेका छन्। गाडी आफूले नै प्रयोग गरिरहेको थाहा हुँदाहुँदै सचिवले चिठी काटेर स्टन्ट गरेको भन्दै मन्त्रीले आफ्ना निकटस्थहरूसँग गुनासो गरेको स्रोतको भनाइ छ। यसले सरकारी संयन्त्रभित्रको आन्तरिक कलह र शक्ति सङ्घर्षलाई पनि उजागर गरेको छ। एकातर्फ मन्त्रीले आफ्नो पदीय अधिकारको दुरुपयोग गरेको देखिन्छ भने अर्कोतर्फ सचिवले कानुनी बाटोबाट त्यसलाई रोक्ने प्रयास गरेको देखिन्छ। यो घटनाले प्रशासनिक मर्यादा र राजनीतिक हस्तक्षेप बीचको नाजुक सम्बन्धलाई प्रकाश पारेको छ। के सचिवले मन्त्रीको गलत कामलाई सच्याउन सक्ने सामर्थ्य राख्दछ वा मन्त्रीले आफ्नो शक्ति प्रयोग गरेर सचिवलाई दबावमा राख्न सक्छन्? यो प्रश्न नै नेपालको प्रशासनिक प्रणालीमा व्याप्त राजनीतिकरणको समस्यालाई औँल्याएको छ। यस्तो घटनाले कर्मचारीहरूको मनोबलमा नकारात्मक असर पर्न सक्छ र उनीहरूलाई निष्पक्ष र इमान्दारितापूर्वक काम गर्नबाट रोक्न सक्छ। श्रम मन्त्रालयको गाडी प्रकरणले नेपालको सार्वजनिक प्रशासनमा रहेको अनाचार, दुरुपयोग र जवाफदेहिताको अभावलाई छर्लङ्ग पारेको छ। सिंहदरबार भित्रैबाट सरकारी सम्पत्तिको यसरी दुरुपयोग हुनु र यसमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नता देखिनुले सुशासन र पारदर्शितामाथि गम्भीर प्रश्न खडा गरेको छ। यो केवल एउटा गाडीको मात्र कथा होइन, तर यो समग्र सरकारी प्रणालीमाथि व्याप्त भ्रष्टाचार, अनियमितता र जवाफदेहिताको शून्यताको प्रतीक हो। यस प्रकरणबाट पाठ सिक्दै सरकारले निम्न विषयमा ध्यान दिन आवश्यक छ। सरकारी सवारी साधनको प्रयोग सम्बन्धी कडा कानुन र नियमको पूर्ण कार्यान्वयनको आवश्यकता अहिलेको अवस्थामा देखिएको छ। विशेष गरी नियमको उल्लङ्घन गर्ने जोसुकैलाई पनि दण्डित गर्ने प्रणालीको विकास गर्नुपर्छ, चाहे उनीहरू जतिसुकै उच्च पदमा किन नहुन्। मन्त्री, सचिव लगायतका पदाधिकारीहरूलाई उनीहरूको कार्य र निर्णयका लागि जवाबदेही बनाउने संयन्त्रलाई बलियो बनाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त राखी प्रभावकारी बनाउन सक्नुपर्छ। यस्ता सरकारी सम्पत्तिको दोहन गर्ने राजनीतिक दलका प्रमुखहरूलाई र व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्न पनि सक्नुपर्छ। सार्वजनिक सेवामा नैतिकता र सदाचारको संस्कृति विकास गर्न प्रोत्साहन गरिनुपर्छ। नागरिक समाज र सञ्चार माध्यमको सक्रिय भूमिकाले मात्र सरकारी दुरुपयोगलाई कम गर्न सक्छ। त्यसकारण सूचनाको हकको प्रत्याभूति र नागरिक निगरानीलाई बढाउन सक्नुपर्छ। यो घटनाले आगामी दिनमा सरकारी सवारी साधनको नियमन, प्रयोग र दुरुपयोगको नियन्त्रणका लागि थप कडा कानुन र कार्यान्वयनको आवश्यकतालाई औँल्याएको छ। सुशासन केवल भाषामा सीमित नभई व्यवहारमा देखिनुपर्छ भन्ने सन्देश यस प्रकरणले दिएको छ। के यस घटनाले नेपालको प्रशासनिक र राजनीतिक वृत्तमा एउटा सकारात्मक परिवर्तनको सुरुवात गराउला? यो त समयले नै बताउनेछ, तर यस विषयमा निरन्तर खबरदारी र दबाब भने आवश्यक देखिएको छ। दर्शकवृन्द, यो घटनाबारे तपाईँलाई के लागेको छ? आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहुँदा सभ्य र सरल भाषामा दिनुहोला। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।